यदुनन्दन भनेर सम्बोधन गरेपछि यिनीहरूले लगभग चिनिसकेछन्। भगवानले छिपाउँदा छिपाउँदै पनि चिनिसकेछन् द्वारकावासीले भगवानलाई। सूर्य आउँदैछन् हजुर, सूर्यनारायण हजुरको दर्शन गर्न आउनुभयो। भगवानले भन्नुभयो यिनी सूर्य होइनन्, यी सूर्य भक्त मात्रै हुन् भनेर भगवानले यसरी सबैलाई परिचय गराइदिनु भयो। अनि यहाँ आएर टक्क आसनमा बस्यो भने भगवानले भन्नुभयो, हे सत्राजित, तपाईँले जुन मणि प्राप्त गर्नुभएको छ नि, यो मणिलाई प्रशोधन गर्न जानु भने एक दिनमा 8 बार सुन उत्पादन गर्न सकिन्छ। अष्टौ सृजति प्रभु। अनि जहाँ मणि राखिएको छ त्यहाँ दुर्भिक्ष हुँदैन, अनेक प्रकारका अरिष्ट हुँदैनन्, सर्प आदिको भय हुँदैन, कुनै अमङ्गल चिजहरू हुँदैनन्, मायिक व्यक्तिहरूको मायाले पनि त्यहाँ काम गर्दैन। त्यसो हुनाले यो मणि हाम्रो राष्ट्रिय ढिकुटीमा राखौँ, राष्ट्रको संरक्षणमा राखौँ। तपाईँलाई राष्ट्रले मासिक रूपमा केही न केही यो राखे बापत, तपाईँले दिए बापत तपाईँलाई के कर सरकारलाई तपाईँले बुझाउनु पर्ने, तपाईँलाई सरकारले बुझाउँछ।